So what's up, what's up, beautiful people? के छ हो हालखबर हजुरहरूको? सो आज चाहिँ अब जस पछाडि भएको साकुराहरू चाहिँ अब आफ्नो एरियाको साकुरा हेर्न जान लागिरह है। सो दर्पण छाया भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ दिन चाहिँ अब यस्तै यस्तै भयो। दिन चाहिँ अब घाम अस्ताउन लागिसकेको छ। अघि नै भिडियो बनाउन जान्छु भनेको यत्तिकै अब आफ्नो वरिपरिको। सो अब हेर्दै जाऊँ आजको साकुरा चाहिँ है। हामी साग भइहाल्यो। हाम्रो एरियाको जति पनि साकुरा छ त्यही साकुराको भिडियो बनाउँदै हिँड्ने भन्ने कुरो हो। सो नाम चेन्ज गर्न लागिरह, दर्पण भ्लगबाट दर्पण छाया भ्लग बनाउन लागिरह हो। के भयो भन्दाखेरि चाहिँ हाम्रो जस्तो दर्पण भ्लग चाहिँ भ्लग छ अरे, दर्पण भ्लग रे, त्यस्तो नामको चाहिँ धेरै भयो कि। जस्तो मेरो नामको चाहिँ नाम केही चाहिँ नभेटिने कि। त्यो हुँदाखेरि अब दर्पण छाया भ्लग राख्यो भने जे होस् एउटा मात्रै रहेछ। एउटा मात्रै भन्दाखेरि पनि छ न छ त्यस्तो छैन, तर जस दर्पण छाया भ्लग राख्दाखेरि ठ्याक्कै देखिँदो रहेछ कि। त्यो भएर चाहिँ मैले नाम चेन्ज गर्न लागिरहेँ है। सो ल let's go है त, अब इन्जोय गरौँ भिडियो, बाटोमा बनाउँदै जाने, अब के कसो हुन्छ हेरौँ है त ल। अब हामी चाहिँ यहाँदेखि जान लागिरह है। आउनुभयो अलिअलि टाइम लाग्छ नि त हल्का फुल्का रेडी हुनलाई। सो ल let's go,
आइरहेको अघि हेर्नु भने
let's go है त। अब घाम चाहिँ अलिकति अस्ताउन लाग्यो क्या घाम चाहिँ, यहाँ चाहिँ अलिअलि छ। Let's go है त। अब हामी चाहिँ यहाँदेखि जान लागिरह। हाम्रो अब साकुरा हेर्दै जाने, हाम्रो एरियाको साकुरा हेर्दै हेरौँ पहिला। यहाँदेखि हाम्रो यहाँको साकुरा है त कडा छ है, कडा छ हाम्रो एरियाको घरतिरको साकुरा, हामी बस्ने बिल्डिङतिरको, बिल्डिङ के भन्ने होटलतिरको। सो अब अरू ठाउँको हेर्दै जाऊँ। घाम चाहिँ अस्ताउन लागिसकेको छ। किन एउटा ठिकै छ त अनि के भएछ अरे फेरि हुन चाहिँ? के भएछ अरे?
प्यान्ट र ज्याकेटको कलर एउटै भएछ।
प्यान्ट र ज्याकेटको। Excuse me, excuse me.
चप्पल र टी सर्ट, प्यान्ट र ज्याकेट।
ए यो तल्लोबाट जाने हो र? तल्लोबाट यो बाटो तल्लोको बाटो जाने भने साकुरा चाहिँ बवाल छ है। यहाँ अहिले हावा लागिरहेको अवस्था छ। हावा लागिरहेको अवस्था भएको हुनाले चाहिँ अब हल्का पसल बोकेर आउनलाई गाह्रो होला जस्तो लागिसक्यो है। हल्लिएको अब यताउता क्यामेरा एङ्गलहरू हल्लियो भने आफै मिलाएर हेर्नु होला। हाम्रो अब यहाँ भएको चाहिँ हाम्रो एरियामा भएको चाहिँ साकुराहरू यतै यतै छ है, बाटो बाटोमा मजा मजाको। सो अब हेर्दै जाऊँ, हेर्दै जाऊँ भन्ने कुरो हो क्या। हाम्रो यो साकुरा देखाएको क्या आज, यो स्पेसल साकुरा हो। साकुरा आज लास्ट हो। अब लास्टसम्म भने किन भन्न खोजेको भने अब यहाँभन्दा पछि अब यो साकुरा चाहिँ झरेर सकिन्छ। आज चाहिँ हावा लागिरह नि त मजाले, त्यही भएर साकुरा पछि पछि चाहिँ सकिन्छ क्या। अब यहाँबाट झरेर सकिन्छ नि त, पुरै यहाँ बाटोभरि भइरहेछ है। सो एकपल्ट हेरौँ है राम्रोसँग यो वर्षको साकुरा, अब अर्को वर्षको अर्कोचोटि हेरौँला अब फेरि। यो जस्तो एनिमहरूमा यस्तो देखाउँछ नि त, एनिमहरूमा ठ्याक्कै हो अब यहाँबाट ट्रेन चलेको यताउता होइन, त्यो चाहिँ यस्तै यस्तै हो है त। एकचोटि के भयो भन्दाखेरि चाहिँ हामी ओवाकुदानी भन्ने त्यति थाहा थिएन होइन हामीलाई। अनि त्यसपछि जस्तो अब ट्रेन चढेर जानु पऱ्यो, ट्रेन चढेर जाने भने पछाडि अब जस्तो यो स्टेसनबाट हो यताउता भनेर चेक गरिएन क्या। जस्तो त्यो स्टेसन चाहिँ यहीँ तल पर्छ, जुन म देखाउँछु है त। सो स्टेसन चाहिँ त्यो तलको हो है, यहाँबाट म जुम गरेर देखाइदिन्छु। सो ट्रेन चाहिँ ऊ त्यही हो, त्यो ट्रेन जुन जानुभएको छ माथि ओवाकुदानी जानको लागि ट्रेन चाहिँ त्यही हो है। हाम्रो हो ट्रेन चाहिँ, ट्रेन दाजु। सो अब त्यही हो है तलको स्टेसन चाहिँ, गाउँ भयो
ऊ हाम्रो
पारीको गाउँ चाहिँ। अब हाम्रो एउटा होटल चाहिँ त्यो पारिपट्टिको कतापट्टि देखिन्छ खै। अब यहाँ खासमा चाहिँ साकुरा भनेर हेर्दै हिँड्ने भनेको त बाटोमा त साकुरा त पात पलाइसकेको छ। अब यसको स्टोरी नै म भन्छु अहिले। सो हाम्रो यस्तै छ। अब म सब देखाइदिन्छु है। त्यो पारीको बलुवा डाँडा भयो है, यता खै दुर्लुङको डाँडा उतातिर छ यतापट्टि है। यो पारिपट्टिको जुन हजुरले ऊ देख्न सक्नुहुन्छ उताको। अनि जस्तो हामी ओवाकुदानी भन्थ्यो नि जुन, अब यता यो हाम्रो ग्यादी भयो नि त यो।
त्यहाँदेखि चाहिँ यो पारी भयो है। जान्छ यसरी गाडी पनि जान्छ है, मजाले गाडी लिएर पनि जान सकिन्छ। सो अब आज यही बाटो हेर्ने हो। साकुरा हेर्ने भनेको त के का साकुरा हेर्ने होला नि ल।
एउटा फुल रहेछ त फुलेको राम्रो।
अँ, एउटा फुल चाहिँ मजाले फुलेको रहेछ। साकुरा हेरौँला भनेर आएको होइन म, धन्न माथि चाहिँ हाम्रो एरियामा चाहिँ रहेछ। बवाल बवाल। प्राइभेट प्रपर्टी हो नि त, फेरि यसरी खिच्दै हिँड्यो गऱ्यो भनेर गाह्रो हुन्छ। त्यही भएर यहाँ अब त्यति उयो नगरौँ। टेलिलेन्सबाट राम्रो देखिन्छ क्या, त्यही भएर यो बुटोमा अब भयो सकिसकेछ। अनि अर्को त्यो अघि कन्टिन्यू गरौँ है त त्यो स्टोरी है। अनि हामी कहाँ गएको अरे त्यो अस्ति नै वाको जाने बेलामा चोकोकुनो मोरी भन्ने छ। चोकोकुनो मोरीमा उल्टो गएर ट्रेनमा होइन, जस्तो उताको उल्टो बाटो गएर फेरि त्यही बाटो ट्रेन चढेर फेरि आएर फेरि त्यही जहाँबाट चढेको पहिला सुरुमा त्यहीँबाट चढेर आएको माथितिर जानु लागि। जति पनि छ नि यो खासमा रोज नै हो कि के हो थाहा छैन है, तर बडो मनको बुढो हुन्छ कि बुटो चाहिँ, बुटो चाहिँ मजाको ठुलो हुन्छ है।
बुढो हुन्छ कि बुटो हुन्छ?
खै यता हेर ल, यता हेर।
हजुर। हेरेँ।
फोटो खिच्न त फोटो खिचेको होइन, भिडियो हो क्या।
म
ल आउनुभयो। ट्रेनमा ट्रेन दाजु आउनुभएको छ यो खुसियालीमा। सो स्टेसन तल हल्का तल चाहिँ गइसक्यो है, हेर्दैछौँ। साकुरा बजाइरहेछन्, साकुराको साकुरा बजिसकेछ है, पात पलाइसकेछ सबै।
घाम।
हजुर
ठ्याक्क घाम लागेर कस्तो मजाको तातो भयो।
के भन्नु अरे फेरि आउनु त?
ठ्याक्क घाम पऱ्यो नि त, त्यही भएर तातो भयो क्या।
मैले अब जान्छ भन्न भने होइन, अब एकैछिनमा गइहाल्छ अब। सो हाम्रो एरिया यस्तो यस्तो हो।
मैले त खाना खाँदा
क्या मजा मजाको बुटोहरू छ नि यहाँ, यस्तो मजाको। अन्डरग्राउन्ड हो अब यो, अन्डरग्राउन्ड जान लागिरहेको हो। अन्डरग्राउन्डबाट पारी सो दगुर्दै आइरहेको क्या। ल यहाँ यो ब्याङ्क भइहाल्यो यहाँको है त। ल साकुरा उता छ र उता हेर्नु चाहिँ भेन्डिङ मसिन भन्ने हुन्छ, जसो अब ड्रिङ्क्सहरू के के खान मन लाग्छ त्यो सबै त्यहीँबाट लिन मिल्छ है त। सो अब एकी चाहिँ यही भयो, एकी भनेको अब स्टेसन भइहाल्यो है त। हामी चाहिँ गाडीको स्टेसन हो, त्यहाँ पर गाडीको स्टेसन भयो, ट्रेन स्टेसन चाहिँ। त्यो चाहिँ बस रोकिने ठाउँ हो। यो चाहिँ ट्रेनको पटरी है, यहाँ चाहिँ टुङटुङ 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 गर्छ अहिले चाहिँ। यो भेन्डिङ मसिनहरू यस्तो के चाहिन्छ सबै यता यता पाइन्छ है त। सो
भयो क्या उता माथि नि छ दामी।
यताको रहेछ बल्ल, दामी चाहिँ यता रहेछ भनौँ, अब दामी नै भनौँ। अब माथि माथि सबै उ भइसकेछ, यहाँ चाहिँ मस्त देखिरहेको रहेछ क्या। पात भरिन्छ है अचम्म, नफुलेको रहेछ, मजाको देखिरह है। त्यत्तिकै भयो नि हेर्दै जाऊँ न। ल गेट है त, गेटहरू नि कडा कडा हुन्छ अरे यहाँको चाहिँ। हो। साकुरा हेर्ने भनेको अलिअलि चाहिँ अब हेर्न पाइने भयो। यो साकुरा भनेको अब यही भइहाल्यो, होइन रहेछ यो त।
कहाँ साकुरा हुन्छ?
म साकुरा बनाइराखेको। ल कुन साकुरा भनेर देखाइदेऊ है, यता हेर। सो यो चाहिँ स्टेसन हो, अब यहाँबाट उसिन्छ ट्रेन चाहिँ। सो स्टेसन र त्यही भएरको ट्रेन है। यो चाहिँ मेनली के अरे स्विजरल्यान्डसँग कोल्याब गरेर रहेछ कि यहाँको ट्रेनहरूले होइन।
कि त के कसो अब जापानले चाहिँ कोल्याब गरेको यो चाहिँ मस्त स्विजरल्यान्डको र यहाँको चाहिँ एउटै एउटै देखिन्छ क्या है त। त्यो अघि बढ्दैछौँ, अलि अगाडि चाहिँ मैले भएको थिएँ बढी चिच्याएको साउन्ड त बोलेको साउन्ड आउँछ भनेर चाहिँ मैले चेन्ज त्यो के भन्छ अरे के भन्नु मास्क लगाइदिएको कि मास्क भन्नु नि मुखा अब झ्याप्पा आउँदा हुँदैन, मास्क लगाउनु के मास्क लगाउनु। सो हामी अब जाँदैछौँ हाम्रो गन्तव्यतिर होइन, हो किन भन्दा
हो, हाम्रो गन्तव्य चाहिँ कहाँ हो?
हाम्रो गन्तव्य भन्दाखेरि चाहिँ अब लसन हो खासमा, अब पसल जान लागिरहेको हामी चाहिँ खासमा देखाऊँ भन्ने कुरोमा अब बाटोभरि साकुरा छ नि त, त्यो साकुरा अब यो वर्षको लास्ट हो, कुनै कुनै ठाउँमा फुलिसकेको रहेछ, देख्नु भइहाल्यो होइन।
ल छ पात पलाइसकेको रहेछ भन्नु
अस्ति चाहिँ अब पात पलाइसकेको रहेछ। यस्तो मजाको छ नि यहाँको ठाउँ चाहिँ फेरि है, हेर्दाखेरि नि क्या मजा लाग्छ। यो के भन्छ अरे यो गेटलाई, यो गेटलाई के भन्छ अरे? सो यो
ए तोरी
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 के भन्छ त्यहाँ बसेर भन्नु त। सो त्यो गेटलाई चाहिँ तोरी भन्छ अरे होइन हाम्रो जापानिज भाषामा। त्यो चाहिँ पार्किङ भयो।
तोरी।
अहिले हामी चाहिँ जाने यो उकालो है, यस्तो उकालो छ नि, यो पसलबाट उता पसल जाने भयो, पसलबाट अब यतातिर यहाँ ठ्याक्क यो आउँदाखेरि त अनि त्यस पछाडि ज्यान त स्यास्या र फ्याफ्या हुन्छ, अनि त्यस पछाडि स्यास्या र फ्याफ्या। गाडी पनि कतिको उसमा आउँछ है त। यसो जुम गरेर हेरौँ यहाँबाट है, गाडी आउँदैछ। लगाइरह्यो नि हावाको त कुरै नगरौँ, त कुरै नगरौँ है, बवाल हावा लगाइरह, हावाको कुरो नगरौँ।
यहाँ त केही लाग्छ क्या
यो 10x र 20मा चाहिँ यस्तो जुम त्यो बढी हुन हल्लिँदो रहेछ कि हात नै अब ट्राइपड एकै ठाउँ राखेर बल्ल भिडियो बनाउनु पर्ने अवस्थाको रहेछ।
अघिकै ट्रेन।
अघिकै ट्रेन आउनुभएको छ फेरि है त, हाम्रो ट्रेन दाजु। जस्तो अब हाम्रो यो 15 प्रो म्याक्समा अघि के कसो भयो भने चाहिँ चार्ज मेरो मोबाइलमा चार्ज नभएर चाहिँ अर्को आइफोनबाट बनाउँछु भनेर आएको थिएँ, त्यसबाट बोयकट गरिदिनु भयो मलाई। अब हजुरको S25 अल्ट्राबाट बनाउनु भन्ने कुरो आयो। अनि त्यस पछाडि म फेरि मोबाइल चार्जर है, मिनिमम मैले यो 45 वाटसम्म हुँदो रहेछ, त्यो चाहिँ भएन कि मसँग अहिले चाहिँ छैन। त्यही भएर चाहिँ जे जसैले गर त्यो चार्ज पुगे पुग्छ, नपुगे नपुग्छ भनेर मैले यत्तिकै गराइदिनु लागेको। म अगाडि हिँड्छु, यता यसो गर्छु, त्यहाँबाट आउँछु पहिला। ओके, तल भएर यस्तो गाडी त पनि रहेछ, उनीहरू पनि कतिको रहेछ भइरहेको त अनि राम्रो ठ्याक्कै मुनिको यस्तै एङ्गल यस्तै देखाउनु पर्छ क्या। हिँड्नै गर्नै परेन, यत्तिकै समातेर बस्छु म, यस्तै टाढा हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ नि त, ठ्याक्क छेउ भएर हो। अब हामी हाम्रो गन्तव्यमा पुग्न लागिसकेको छौँ है। यता देखाउ, यता सुस्त क्या। यहाँबाट 100 मिटर जतिमा हामी चाहिँ पुगिन्छ। हावा चाहिँ बवाल लागिरहेको आज चाहिँ। यता चाहिँ चिसो चाहिँ कडा चिसो छ है। अब हजुरहरूकोतिर कतिको गर्मी छ कि चिसो छ त्यो चाहिँ थाहा भएन, हाम्रोतिर चाहिँ अझै पनि चिसो छ कि। सो हाँची गाचु भन्ने अगस्ततिर चाहिँ गर्मी सुरु हुन्छ होला। ल let's go है त, ल let's go.
गर्मी सुरु हुन्छ होइन, मर्ने गर्मी हुन्छ।
मर्ने गर्मी हुन्छ ल। लाउँ त त्यसो बनाउनु ला, त्यो गर नि त खै। चलो त्यो भयो। अनि यत्तिकै ठ्याक्कै त्यस्तो उस गर्नु पनि पर्दैन मलाई, अलिअलि थाहा भइहाल्यो। कस्तो छ लाग्यो भिडियो।
भिडियो होला नि।
कति आइछ, हाफ कि फुल?
हाफ।
कति आइछ? ठिक छ। सो अब आजको लागि यति नै भन्ने, अलि अगाडि गएर है।
ट्रेन आउनुभयो।
ट्रेन आउनुभयो हाम्रो ठ्याक्क अगाडि, ऊ अगाडि त्यो ट्रेनतिर देखाइरहनु, मतिर पुगेर त।
देखाइ।
सो ट्रेन आउँदै हुनुहुन्छ पछाडि, कतिको देखिरहेको ट्रेन?
मजाले।
हो। सो ट्रेन आउँदै हुनुहुन्छ है त। अब बल्ल अघि त्यो घुम्तीमा हुनुपर्ने, अनि ठ्याक्कै राम्रो देखिन्थ्यो कि।
ट्रेन।
ओके, ट्रेन। Let's go, let's go, let's go, let's go, let's go.
अलि अगाडि जानु न।
Let's go, let's go. Cameraman change.
कान दुख्यो मेरो, चिसोले हान्ने हानेर कान दुख्यो।
ल ल्याउ त, म गराउँछु।
कस्तो ह्यान्डसम आउनुभयो भाइ।
हामी
अँ।
एउटा थम्बनेल हाल्ने, फोटो खिच्ने कि। अब हामी हाम्रो गन्तव्यमा पुग्न लागिसक्यो। अब यही हो आजको गन्तव्य भनेको लसनमा है त। अब त्यहाँ अब भित्र गएर भिडियो बनाउनु दिँदैन, त्यहाँ भिडियो बनाउनु दिँदैन, त्यही भएर हामी चाहिँ अब बाहिर अब ट्रेन।
देखेर मर्न आँट्यो म त चिसोले।
सो अब भिडियो चाहिँ यति गरेर अनि टाटा बाई बाई भन्नुपर्ने अवस्था आइसक्यो कि हाम्रो अब गन्तव्य पुगिसक्यो होइन। अब के बनाउँ त खै, अब घाम चाहिँ यहाँ आएर बल्ल यस्तो मजाको लागिरहेको। ल यहाँ त ल,
के भनौँ त खै।
अब टाटा बाई बाई है त। हाम्रो गन्तव्य भइहाल्यो।
नदेखा।
अहिले अरू त्यो भित्रभित्रको देखाउन पाउँदैन। सो अहिलेको लागि टाटा बाई बाई है त। फेरि अर्को नयाँ नयाँ भिडियोमा भेट्दै गरौँला। So keep loving, keep supporting है। दर्पण छाया भ्लग अब नयाँ नाम चेन्ज गरेँ नि है त। सो ल टाटा बाई बाई।